हजुर हजुर
अनि त्यो खोलेर चाहिँ अहिले अब यहाँ सामान छिराउनु पर्यो, काम गर्नु पर्यो, तपाईँहरू आउनु पर्यो, अरू मान्छे आउनु पर्यो। त्यसको लागि यो त्यसलाई चाबी हरायो, भेटिएन, त्यो चाबी हुने मान्छेलाई।
अनि राति आएर त्यहाँनिर यहाँ चाबी ठोकेर अनि जनता हामी मान्छौँ त मान्दैनौँ नि हामी। हामीलाई अब सुरक्षा चाहिएको छ, हामी तोडफोड सबै गर्ने हो, या आफ्नो सुरक्षा बनाउने हो हामी सबै।
अनि अर्को ताला लगाएको यो पनि यहाँ हेर्नु है, ताला
ताला पनि खिच्नु नि,
ताला पनि खिचिदिनु।
फोडेको मात्रै नखिच्नु, यो ताला लगाएको पनि खिच्नु ल। ताला खोलेको, चाबी हराएर होइन, अनि यो अर्को नयाँ ताला किनेर लगाएको
हजुर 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 हजुर। होइन, नगर प्रहरीसँग चाबी छ भन्ने सूचना छ।
छैन। सुन्नु न, हिजो थियो
हजुर, काम भइरहेछ यसरी मार्तलले हानेर यो ताला फोड्ने काम भइरहेछ यसरी।
जाने हो नि, हो त, हामीलाई नै लगाइदिनु उठिन सबै, हामीलाई जाने। त्यही त, हान्नु हान्नु,
यो हामी देख्न सक्छौँ यतिखेर चाहिँ यो बहुभाषिक पाठशालाको चाहिँ मेयर साहबले आदेश दिएको कारणले गर्दा चाहिँ नगर प्रहरीले यो ताला लगाएको भन्ने जानकारी आइरहेछ।
तोड्नै पर्छ हान्नु। हो,
र त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्षज्यूले यो ताला र यहाँको स्थानीयहरूले यो ताला फोड्ने काम भइरहेछ यसरी मार्तलले हानेर यो ताला फोड्ने काम भइरहेछ यसरी।
कति दिन आउनु पर्ने हो, सूचना दिएपछि आउनु पर्ने हो नि त।
नदिने
राति 12 बजे चाबी लगाउने होइन नि, 11 बजे राति आएर चाबी लगाउने होइन।
राति लाउनु
अरे राति लाउनु भएको अरे भनेको यहाँ सुनेको। आउनु पर्ने हो। अनि राति आएर त्यहाँनिर यहाँ चाबी ठोकेर अनि जनता हामी मान्छौँ त मान्दैनौँ नि हामी। हामीलाई अब सुरक्षा चाहिएको छ, हामी तोडफोड सबै गर्ने हो, या आफ्नो सुरक्षा बनाउने हो हामी सबै। लु हो,
ल
ठुलो चाबी ला हो।
यो ताला
लु
फोडेर चाहिँ यसरी अध्यक्षज्यूको नेतृत्वमा
जनताले तोडेको, हामी जनताले तोडेको।
अध्यक्षज्यू ताला फोडियो,
ताला फोडेको होइन, ढोका खोलेको,
हामीले तोडेको, हामीले जनता
ढोका खोलेको, अनि अर्को ताला लगाएको यो पनि यहाँ हेर्नु है, ताला
ढोका खोलेको, यो ताला फोडेर ढोका खोलेको।
ताला पनि खिचिदिनु।
फोडेको मात्रै नखिच्नु, यो ताला लगाएको पनि खिच्नु ल। ताला खोलेको, चाबी हराएर होइन, अनि यो अर्को नयाँ ताला किनेर लगाएको
हजुर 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 हजुर। होइन, नगर प्रहरीसँग चाबी छ भन्ने सूचना छ।
छैन। सुन्नु न, हिजो थियो त्यो चाबी चाहिँ राति को आएर 11 बजे अर्को लाएर गयो अरे क्या,
हजुर,
फेरेर अनिखेर गएका रहेछन् चाबी चाहिँ थाहा
कसले लाग्यो भन्ने कुरा थाहा छैन।
थाहा छैन।
छैन, कसैलाई पनि थाहा छैन।
अज्ञात समूहले आएर लाएर गयो,
अज्ञात भनेको
थाहै नपाउने नि। अब
अब को गयो को गयो के थाहा। 12 बजे राति आउनेले
11 11:30 बजे राति आएर
को आयो को आयो कसले
देखिएन।
हामी यतिखेर देख्न सक्छौँ यो अज्ञात समूहले चाहिँ यो बहुभाषिक पाठशालाको यो
लायो त्यही अनि
अनि यो नयाँ ताला लगाएको है, चाबी हराएर यहाँ भएको सानो चाबी थियो, त्यो चाबी चाहिँ त्यो राति आउने कसले चाहिँ त्यो चाबी लगेर अर्को चाबी लगाइदिएछ होइन।
घर। हजुर हजुर हजुर।
अनि त्यो खोलेर चाहिँ अहिले अब यहाँ सामान छिराउनु पर्यो, काम गर्नु पर्यो, तपाईँहरू आउनु पर्यो, अरू मान्छे आउनु पर्यो। त्यसको लागि यो त्यसलाई चाबी हरायो, भेटिएन, त्यो चाबी हुने मान्छेलाई सम्पर्कमा आउन भन्दा पनि सम्पर्कमा आउनु भएन होइन। अनि यो नयाँ चाबी लगाएको।
को आयो को गयो कसले लायो त्यो हामीलाई थाहा भएन।
यतिखेर हामी देख्न सक्छौँ यो चाबी यसरी यहाँ तोडेको छ। यो प्रहरी चौकीको यो विषयमा हामी देख्न सक्छौँ। त्यहाँ वडा नम्बर 16 को वडा अध्यक्षज्यूहरू हुनुहुन्छ र स्थानीयहरू पनि हुनुहुन्छ। हामी देख्न सक्छौँ यो जुन मेन गेटमा यसरी यो ताला लगाएको थियो, त्यो ताला चाहिँ अहिले तोडिसकेर अध्यक्षज्यूको नेतृत्वमा अर्को ताला आइसक्यो र यहाँ काम पनि अब यसरी सुरु भइसक्यो। यही काम रोक्ने भनेर मेयर साहबले आदेश दिनुभएको थियो। त्यो आदेशलाई चाहिँ अब अलिकति यहाँ हामी देख्न सक्छौँ यो मेरो ब्याकग्राउन्डमा चाहिँ सम्पूर्ण वार्डको वडा अध्यक्षज्यूहरू पनि उपस्थित हुनुहुन्छ र प्रमुख प्रशासकीय अधिकृतज्यू र प्रमुख प्रशासकीय महाशाखाको शाखाको प्रमुखज्यू पनि हुन्छ र यहाँ वार्डको अध्यक्षज्यूहरू, सम्पूर्ण वार्डको अध्यक्षज्यूहरू यो बहुभाषिक पाठशाला यतापट्टि छ भनेपछि यो यसरी यहाँ काम भटाभट सुरु हुँदैछ। हामी देख्न सक्छौँ यो कामहरू चाहिँ अहिले सुरु हुनु थालिसकेको छ। हामीले यहाँ देख्न सक्छौँ यो कामहरू, यो स्थानीयहरूले यहाँनिर यसरी काम सुरु भइरहेछ। यो इटिया, यो अब यो माथि यसरी कामहरू पनि सुरु भइसकेको छ। यो घाँसहरू पनि निकाल्दै हुन्छ अहिले यो तत्कालै। यतापट्टि यहाँ स्थानीयहरू आइराख्नु भएको छ। यो यहाँ प्रहरी चौकी आवश्यक छ भनेर उहाँहरूले चाहिँ माग गरिराख्नु भएको छ र नगर प्रमुखज्यूलाई 2 दिन 3 दिन अगाडिदेखि खबर गरेको, यो ताला लाउनुभन्दा अगाडि उहाँ आउनुभएको छैन, यो श्रमदान गरेदेखि उहाँ आउनुभएको छैन भन्ने जानकारी पनि हामी मार्फत आइरहेको छ। यहाँको स्थानीयहरूको जनगुनासो छ। उहाँलाई बोलाउँदाखेरि एउटा नगरको नगर प्रमुख भइराख्दाखेरि उहाँलाई यहाँ बोलाउँदाखेरि उहाँ आउनुपर्ने हो, तर उहाँ यहाँ आउनुभएको छैन। नगर प्रहरीले आदेश दिनुहुन्छ अनि नगर प्रहरीले काम गर्छ त्यही आदेशमा भनेर चाहिँ यहाँको वडा नम्बर 16 को वडा अध्यक्षज्यूले पनि त्यसरी जानकारी दिनुभयो। यो अहिले भटाभट यहाँनिर काम सुरु भइरहेको छ। यो प्रहरीहरू पनि छ यहाँनिर, प्रहरीहरू लगायत विभिन्न यहाँ हामी देख्न सक्छौँ। यहाँ प्रहरी, वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ। हामी देख्न सक्छौँ कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू यता बसिराख्नु भएको छ र उहाँ पनि हुनुहुन्छ। उहाँ नगर प्रहरी, यता नगर प्रहरीले पनि हेरिरहेछ। यहाँ यसरी काम पनि भइरहेछ। यो दर्शकहरू यतापट्टि स्वास्थ्य चौकी भवन छ, हामी देख्न सकौँ। यतापट्टि यो स्वास्थ्य चौकी भवन छ र स्वास्थ्य चौकी भवनकै तल्लोपट्टि प्रहरी चौकी छ। त्यही प्रहरी चौकीकै फेरि तल्लोपट्टि चाहिँ हाम्रो बहुभाषिक पाठशाला धरानका नगर प्रमुख मेयर हर्क साम्पाङको भिजनमा चाहिँ बनेको यो बहुभाषिक पाठशालाको यो माथिल्लोपट्टि यो धेरै ठुलो विवादित कुरा पनि त पक्कै पनि होइन, हामीले जहाँसम्म लाग्छ। यो प्रहरी चौकीलाई डिपिआरको नक्साभन्दा अलिकति फरक शैलीमा बनाउने कि भन्ने मेरो साथको पनि कुरा थियो। हामीले कुराहरू सुन्दै जाँदाखेरि र अब यो स्थानीयहरूले चाहिँ यहाँ आएर यसरी यो तोडफोड भन्दा नि यो ताला तोडेर यो उतो गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ यो नगर प्रहरीले लगाएको होला पक्कै पनि रातको समयमा यसरी यो बहुभाषिक पाठशाला यतापट्टि छ भने यो प्रहरी चौकी चाहिँ यहाँ निर्माधित छ। हामी देख्न सक्छौँ यो प्रहरी चौकीलाई यो बहुभाषिक पाठशालालाई केही असर नगरोस् अथवा केही त्यो शान्ति सुरक्षामा केही नहोस् भनेर चाहिँ प्रहरी चौकी त्यहाँ ल्याउनु खोजेको हो। हामी देख्न सक्छौँ। त्यसै गरी नगर प्रहरीको गाडी पनि यहाँ नगर प्रहरी पनि आइसकेको छ। त्यसै गरी नेपाल प्रहरीको गाडी पनि हामी यो अगाडि यो दृश्यमा यसरी देख्न सक्छौँ र प्रमुख प्रशासनिक अधिकृतज्यू पनि आइसक्नु भएको छ धरान उपमहानगरपालिकाको। यो प्रहरी पनि यहाँ आज यो ठुलै झडपै हुन्छ जस्तो लागेर प्रहरीलाई पनि अगाडि नै सूचना भएर प्रहरी पनि आइपुगिसकेको छ। हामी देख्न सक्छौँ यहाँनिर र प्रहरीको गाडी यहाँ यो प्रमुख प्रशासकीय अधिकृतज्यूको गाडी पनि त्यहाँनिर छ, हामी देख्न सक्छौँ।